नमस्ते सबैजनालाई। आज चाहिँ म हजुरलाई स्टडी इन्डियाको फर्म कसरी फिलअप गर्ने भनेर देखाउन गइरहेको छु। फर्म फिलअप गर्नुभन्दा अघि चाहिँ म हजुरलाई स्कलरसिपको बारेमा एकचोटि भनिदिन्छु होइन। यो स्कलरसिप चाहिँ हजुरको सबैको लागि हो, ब्याचलर डिग्रीदेखि सुरु हुन्छ, ब्याचलर भयो, मास्टर भयो, पिएचडी भयो होइन। सो यो स्कलरसिपमा चाहिँ हजुरले एभ्री इयर 3500 USD डलरको स्कलरसिप पाउनुहुन्छ, जसमा चाहिँ हजुरको खाना बस्ने सबै इन्क्लुड हुन्छ। सो म्याक्सिमम् कलेजमा चाहिँ त्यो कलेजको फी, खाना बस्ने सबै 3500 डलरको अन्डरमा आउँछ। सो कुनै कुनै कलेजमा हजुरको त्यहाँको फी चाहिँ यो स्कलरसिपभन्दा एमाउन्टभन्दा हाई भयो भने हुन्छ, जसले गर्दा चाहिँ हजुरले त्यो हाई भएको एमाउन्ट चाहिँ पे गर्नुपर्ने हुन्छ होइन, एक्स्ट्रा एमाउन्ट। सो हजुरले कलेज चुज गर्दा चाहिँ त्यो ध्यान दिनुपर्ने कुरा हुन्छ होइन। इफ त्यो कलेजको फी यो स्कलरसिपको एमाउन्टभन्दा हाई छ भने चाहिँ त्यो हाई भएको एमाउन्ट चाहिँ हजुरले पे गर्नुपर्छ होइन। सो कलेज थापरहरू भयो होइन, बिटहरू भयोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरको स्कलरसिप एमाउन्टभन्दा धेरै एमाउन्ट हुन्छ होइन। सो धेरै एमाउन्ट हजुरले पे गर्नुपर्ने हुन्छ। म्याक्सिमम् कलेजमा त हुँदैन होइन, त्यो यही स्कलरसिपको अन्डरमा आउँछ सबै फी, खाना बस्न गरेर चाहिँ त्यो चाहिँ ध्यान दिनुपर्ने कुरा हुन्छ। अनि हजुरको यो फर्म भर्दा चाहिँ जिरो एप्लिकेसन फी लाग्छ होइन। सो एक रुपियाँ नै फी लाग्दैन। सो हजुरले फ्रीमा यो फर्म फिलअप गर्न सक्नुहुन्छ। फर्म फिलअप गर्न त्यति गाह्रो पनि छैन होइन, एकदम सिम्पल प्रोसेस छ। सो हजुरले आफ्नो गुगलमा गएर या क्रोममा गएर चाहिँ स्टडी इन्डिया भनेर सर्च गर्नुहोस्। त्यहाँ चाहिँ पहिलो लिङ्कमै चाहिँ हजुरको आउँछ होइन। सो हजुरले त्यहाँ क्लिक गरेपछि हजुरको यस्तो इन्टरफेस आउँछ होइन, रजिस्टर now भनेर आउँछ होइन, यस्तो आउँछ। सो हजुरले यहाँ चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ आफ्नो होइन, नाम, सरनेम भयो, कन्ट्री कोड भयो। सो आफ्नो फोन नम्बर चाहिँ हजुरले वाट्सएप राख्दा ठिक हुन्छ, किनकि केही इन्फर्मेसनहरू छ भने त्यही इक्जाम सरेको हुन्छ कहिलेकाहीँ होइन, एक दिन सर्न पनि सक्छ। सो त्यस्तो खालको इन्फर्मेसन हजुरलाई वाट्सएपमा आउँछ। सो वाट्सएपवाला नम्बर राख्दा चाहिँ हजुरलाई राम्रो हुन्छ होइन। सो सकेसम्म वाट्सएपवाला नम्बर राख्नु होला। अनि आफ्नो एक्टिभ इमेल आइडी राख्नु होला र पासवर्ड अनि क्याप्चा राखेर चाहिँ हजुरले जब रजिस्टर गर्नुहुन्छ हजुरको मेलमा एउटा म्यासेज आउँछ। सो हजुरले त्यो म्यासेज ओपन गरेर आफ्नो एकाउन्ट एक्टिभेट गर्नु होला। त्यो म्यासेज आउनलाई 10-15 मिनट ढिला हुन पनि सक्छ होइन। सो वेट गर्नु होला, कहिलेकाहीँ 20 मिनटपछि पनि आउँछ। सो आएपछि चाहिँ हजुरले यही ठाउँमा आएर यहाँ चाहिँ तल लगइन भन्ने अप्सन छ, यहाँ क्लिक गरेर चाहिँ हजुरले लगइन गर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ हजुरको एसआई आइडी र इमेल आइडी भनेको छ। हजुरले एसआई आइडी पछि आफ्नो एकाउन्टमा गएपछि देख्न सक्नुहुन्छ। सो अहिलेलाई चाहिँ हजुरले इमेल आइडी राख्नु होइन, जुन इमेल आइडीबाट रजिस्टर गर्नुभएको छ। अनि हजुरको पासवर्ड भइहाल्यो, जुन पासवर्ड हजुरले अघि राख्नु भएको थियो, अनि क्याप्चा भयो। सो हजुरले यहाँ लगइन गर्नुहोस् होइन। सो मैले पहिले लगइन गरिसकेको छु हजुरले ध्यानको लागि। सो हजुरको यस्तो ड्यासबोर्ड आउँछ होइन। अनि सो हजुरको यहाँ माथि चाहिँ एसआई आइडी भनेर दिएको हुन्छ, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ हजुरले नोट गरेर राख्नु। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हजुरको लगइन गर्दा चाहिँ इमेल आइडी not found वा not register भनेर आउँछ होइन। यदि हजुरले त्यही इमेलबाट रजिस्टर गरे पनि कहिलेकाहीँ त्यो आउँछ। सो हजुरले यो एसआइडी राख्नुपर्ने हुन्छ। सो हजुरले यो चाहिँ टिपेर राख्नुहोस् होइन, वा स्क्रिनसट गरेर राख्नुहोस्। सो अब चाहिँ हामी बेसिक इन्फर्मेसन भर्नु, यहाँ चाहिँ हजुरको बेसिक इन्फर्मेसन छ, एकाडेमिक छ, कोर्स छ, my course, my SI ID, offer of admission। अहिलेको लागि चाहिँ मेन भनेको चाहिँ हाम्रो बेसिक इन्फर्मेसन, एकाडेमिक इन्फर्मेसन र कोर्सको होइन। सो बेसिक इन्फर्मेसनकोमा चाहिँ हजुरले आफ्नो नामहरू अनि आफ्नो सिटिजनसिपहरू, आफ्नो रेसिडेन्स आइडीहरू चाहिँ राख्नुपर्ने हुन्छ। सो हजुरको स्टुडेन्ट बेसिक इन्फर्मेसन छ सुरुमा हजुरको नाम, हजुरको सरनेम, जेन्डर, हजुरको जन्ममिति भयो, अनि हजुरको इमेल आइडी जुन हजुरले पहिले रजिस्टर गर्नुभएको छ त्यहीँ अब आफै आइहाल्छ होइन। अनि हजुरको चाहिँ जुन फोन नम्बरबाट रजिस्टर गर्नुभएको छ यहाँ त्यो आफै आइहाल्छ। सो हजुरको कन्ट्री नेपाल भयो, कन्ट्री कोड भयो, यो पहिले आफै आइहालेको हुन्छ। जुन जब चाहिँ हजुरले रजिस्टर गर्नुभएको थियो नि तब चाहिँ यो सबै त्यहीँबाट लिएको हुन्छ यसले होइन डाटा। सो हजुरको चाहिँ प्यारेन्ट्सको डिटेल्सहरू भनेको छ। सो हजुरको आफ्नो बुवाको नाम, मम्मीको नाम अनि एउटा फोन नम्बर भन्छ जुन चाहिँ वाट्सएप प्रिफर गरेको छ यहाँ पनि। सो वाट्सएप भएको राख्दा चाहिँ राम्रो हुन्छ है फोन नम्बर। अनि हजुरको म्यारिज स्ट्याटस भनेको चाहिँ म्यारिज हुनुहुन्छ, अनम्यारिड हुनुहुन्छ। सो पर्मानेन्ट एड्रेसमा हजुरको जुन सिटिजनसिप वा पासपोर्टमा जुन एड्रेस छ त्यही राख्नु होला होइन। सो हजुर अहिले सपोज कतै बस्नु भएको छ र हजुरको पर्मानेन्ट एड्रेस गाउँतिर छ होइन, अरू ठाउँमा छ भने जहाँबाट हजुरले सिटिजनसिप बनाउनु भएको छ त्यहीँ राख्नु होला। अनि हजुरको पासपोर्ट डिटेल्स भर्ने कुरा त भएन होइन, पासपोर्ट डिटेल्स भर्ने कुरा हुँदैन।
सो हजुरले if passport छ भने भर्नुहोस्, नभए भर्नु पर्दैन हामीलाई। हामी नेपालीहरूको लागि चाहिँ पासपोर्ट चाहिँदैन होइन, भिसा एप्रुभ गर्नुपर्ने हुँदैन। सो हजुरले यहाँ चाहिँ पासपोर्ट वा रेसिडेन्टल आइडी प्रुफ भनेको छ, त्यसमा चाहिँ हजुरले सिटिजनसिपको आइडी राख्नु होला एज अ पिडिएफ फर्मेटमा। अनि मेडिकल फिटनेसको कुरा गर्दा चाहिँ हजुरले एउटा मेडिकल रिपोर्ट गराउनु पर्ने हुन्छ, जसमा चाहिँ हजुरले एकदम फिट हुन्छ मेन्टल्ली फिजिकल्ली होइन, ब्लाइन्डनेस छैन, कलर ब्लाइन्डनेसहरू छैन, यताउति लेखेर चाहिँ हजुरले एउटा मेडिकल सर्टिफिकेट गराउन सक्नुहुन्छ। हजुर इफ कसैले कन्सल्ट गर्नुहुन्छ भने चाहिँ उहाँले भनिदिनुहुन्छ होइन, इफ हजुर हस्पिटलमा जानुहुन्छ कतै जानुहुन्छ भने चाहिँ भनिदिनुहुन्छ। म हजुरको चाहिँ यो मेडिकल सर्टिफिकेट चाहिँ हजुरको डिस्क्रिप्सनमा राखिदिएको हुन्छ, कस्तो टाइपको राख्ने भनेर हजुरले त्यहाँनिर हेर्न सक्नुहुन्छ होइन। सो हजुरले आफ्नो नाम अनि हजुर कसको छोराछोरी होइन, हजुरको प्यारेन्ट्सको नाम, हजुरको एज भयो, हजुरको एड्रेस भयो होइन, सब राखेर एउटा मेडिकल सर्टिफिकेट अफ फिटनेस गराउनु पर्ने हुन्छ। सो हजुरले यहाँ घरमा गराएर अपलोड गरिदिनु होला। सो सिटिजनसिप नम्बर भनेको छ, सिटिजनसिप नम्बरमा चाहिँ हजुरले आफ्नो सिटिजनसिप नम्बर राख्नु होला जे छ त्यो। सो आउनुहुन्छ हाम्रो एकाडेमिक इन्फर्मेसनमा। एकाडेमिक इन्फर्मेसनमा हजुरको चाहिँ सबै डकुमेन्ट पिडिएफमा राख्नुपर्ने हुन्छ। सो हजुरले चाहिँ आफ्नो डकुमेन्टहरू पिडिएफमा कन्भर्ट गर्नु होला। यहाँ चाहिँ हजुरको छ क्लास 10को होइन, क्लास 10 त कम्पलसरी भइहाल्यो, क्लास 10को पर्सेन्ट मागेको छ। अनि क्लास 12को इफ हजुर इक्जाम दिएर बस्नु भएको छ र रिजल्टको वेटिङमा हुनुहुन्छ भने चाहिँ हजुरले रिजल्ट अवेटिङ भन्न क्लिक गर्न सक्नुहुन्छ। अहिले चाहिँ म्याक्सिमम् स्टुडेन्टको रिजल्ट आएको छैन। सो आएको छ भने पहिलाको इयरको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ हजुरले यसमा राख्न सक्नुहुन्छ। सो डिप्लोमा गर्नुभएको छ भने राख्नु छैन, यो छैन भने राख्नु परेन। अनि इफ हजुरले मास्टर गर्नको लागि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले ग्रेजुएसनको स्कोर राख्नुपर्ने हुन्छ। इफ हजुरको रिजल्ट आएको छैन भने हजुरले चाहिँ वेटिङमा छ रिजल्ट भनेर राख्न सक्नुहुन्छ यहाँ। सो हजुरले इफ पिएचडीको लागि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ पोस्ट ग्रेजुएट स्कोर राख्नुपर्ने हुन्छ, छैन भने चाहिँ हजुरले नोमा क्लिक गर्नुहोस्। अनि चाहिँ हजुरको ग्रेड सिस्टम हुन्छ हाम्रो नेपालमा, यहाँ चाहिँ पर्सेन्ट भनेको छैन। यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ click here to view grade कन्भर्जनको भनेर यहाँ लेखिरहेको छ। यहाँ क्लिक गर्नुभयो भने चाहिँ हजुरको एभ्री कन्ट्रीको ग्रेड सिस्टम दिएको छ र त्यसको नम्बर पर्सेन्ट पनि दिएको छ होइन, कुन ग्रेडलाई कति पर्सेन्ट भनेर दिएको छ। सो हजुरले यहाँ नेपालको कता छ, नेपालको नि हुनुपर्ने, कता गयो नेपालको, अल्फाबेट अनुसार छैन कि यहाँ, फेरि म चाहिँ देखाउँछु भनेर होइन। नेपालको छ मलाई थाहा छ, अल्फाबेट अनुसार राखेको छैन, कन्ट्रीको अनुसार राखेको छ। यहाँ आयो नेपाल होइन। सो हजुरले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हजुरको जिपी दिएको छ अनि हजुरको पर्सेन्ट दिएको छ होइन। सो हजुरले आफ्नो जिपी हेरेर चाहिँ बी आएको छ भने हजुरले 64.5% छ होइन, यो जिपिए भयो। और 2.8 आएको छ भने चाहिँ यति भइहाल्यो। इफ हजुरको बी प्लस आएको छ भने चाहिँ 74.5% हुन्छ, यो चाहिँ एभरेज पर्सेन्ट हो होइन, यो बिचको पर्सेन्ट भइहाल्यो। सो हजुरको यही अनुसारले चाहिँ हजुरले आफ्नो पर्सेन्ट राख्न सक्नुहुन्छ होइन। हजुरको इफ हाम्रो चाहिँ जिपिए सिस्टम हुन्छ नि त, सो हजुरले यो गर्न सक्नुहुन्छ भइहाल्यो। अनि चाहिँ हजुरले यहाँ डकुमेन्ट इन्फर्मेसनमा चाहिँ हजुरले आफ्नो डकुमेन्ट अपलोड गर्नु होइन, एज अ पिडिएफ फर्मेटमा। सो हजुरले अपलोड गर्नुहोस् होइन। मेरो चाहिँ मैले चाहिँ क्लास 10को, क्लास 12 र ग्रेजुएसनको राखेको छु। सो अनि आफ्नो फोटो अपलोड गर्नु होला अनि आफ्नो सिग्नेचर अपलोड गर्नुपर्ने हुन्छ र हजुरले सेभ बटन छ त्यहाँ सेभ गर्नु होला। त्यसपछि हजुर अर्को आउँछ कोर्स होइन। कोर्समा चाहिँ हजुरले यहाँ आफ्नो कुन कोर्स पढ्ने भनेर चुज गर्न पाइन्छ। त्यो कोर्समा चाहिँ हजुरले कुन कोर्स र कुन कलेज भनेर यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो चाहिँ हाम्रो यो कलेज भयो होइन, डिआर कलेज भयो, एग्रिकल्चरको लागि प्रोग्राम चाहिँ हाम्रो पिएचडीको छ होइन। सो अफलाइन पब्लिक छ। हजुरले यहाँ डिटेल्समा गएर चाहिँ हजुरले कलेजको बारेमा हेर्न सक्नुहुन्छ होइन, यो कलेजको क्राइटेरियाहरू के के छ भनेर हेर्न सक्नुहुन्छ, लिभिङ कस्टहरू यताउति होइन। सो यहाँ सब दिएको हुन्छ कलेजको बारेमा। सो हजुरले यहीँबाट थाहा पाउन सक्नुहुन्छ कि हजुरको लाइक कलेजको फी कति हुन्छ भनेर एनुअल्ली।
खानाको यति छ, एकोमोडेसनको यति छ, मन्थली मेन्टेनेन्स कस्ट यो यति छ होइन। सो सबै टोटल यति छ। यहाँ चाहिँ हजुरको सब दिएको छ। यहाँ फेसिलिटी फर इन्टरनेसनल स्टुडेन्ट भनेको छ, भिसा एसिस्टेन्स दिन्छ होइन, इन्टरनेसनल स्टुडेन्ट अनबोर्डिङ सपोर्ट दिन्छ, एराइभल एन्ड वेलकमको सपोर्ट वा गाडी दिन सक्छ होइन एयरपोर्टदेखि कलेज जानको लागि। सो मेडिकल इन्सुरेन्स दिन्छ हजुरलाई। सो हजुरले हेर्न सक्नुहुन्छ। हजुरको कोर्स एन्ड प्रोग्राममा जानुहोस्, हजुरले कुन कोर्स पढ्ने होइन। सो हजुरले सपोज बिटेक या पिएचडी गर्न चाहनुहुन्छ भने चाहिँ हजुरले यहाँ जानुहोस् अनि हजुरले सो इन्ट्रेस्टमा क्लिक गर्नुहोस् है। सो इन्ट्रेस्टमा क्लिक भएपछि हजुरको आफै त्यहाँ हजुरको एड हुन्छ यो कोर्स र यो कलेज होइन, हजुरको प्रोफाइलमा एड हुन्छ। सो हजुरको क्राइटेरिया चाहिँ पिजीमा 50% ल्याउनु पर्ने भन्ने छ यहाँ। सो हजुरले यहाँ ब्याचलरको पनि छैन, ब्याचलर अफ बिजनेस भनेर दिएको छ। सो हजुरको डिसिप्लिन मेडिकल कोर्स भनेको छ, प्रोग्राम भनेको युजी भइहाल्यो होइन। सो इक्जामिनेसन प्याटर्न भनेको इयरली हुन्छ, सेमिस्टर हुँदैन होइन। नम्बर अफ सिट 10वटा मात्रै छ। सो यहाँ क्राइटेरिया त दिएको छैन तर म्याक्सिमममा दिन्छ है। सो मास्टरको लागि एप्लाई गर्दै हुनुहुन्छ भने यहाँ हेर्नुहोस् होइन, मास्टर प्रोग्राम भयो, डिसिप्लिन एग्रिकल्चर भयो, प्रोग्राम लेभल पिजी भयो, नम्बर अफ सिट दुईवटा मात्रै छ। सो यो चाहिँ हजुरको क्राइटेरिया चाहिँ 50% ल्याउनु पर्ने छ भनेर भनेको छ। सो हजुरले यो हेरेर चाहिँ फर्म फिलअप गर्न सक्नुहुन्छ। अनि हजुरको प्लेसमेन्ट डिटेल्सहरू त यहाँ छँदैछ। अनि हजुरले यहाँ चाहिँ हजुरको फिल्टरको अप्सन आउँछ। सो हजुरले डाइरेक्टली त्यहीँ फिल्टर गरेर चाहिँ हजुर युजी पढ्ने हो भने त्यहाँ युजी क्लिक गर्नुहोस् अनि कुन कलेज वा कुन स्टेट पढ्ने हो त्यहाँ चुज गर्नुभयो भने चाहिँ त्यही मात्र आउँछ। अहिले चाहिँ यो वेबसाइट चाहिँ अलिकति कस्तो छ भन्दाखेरि चाहिँ धेरै टाइम लाग्छ होइन हजुरले यो गर्नको लागि। सो मैले भनिसकेँ कसरी गर्ने भनेर। सो दिएको छैन, यहाँ कोर्सको लागि टाइम लागिरहेको छ होइन। अनि म अर्को कुरा नि भनिदिन्छु होइन, लाइक हजुरले कलेज चुज गर्दा चाहिँ ऱ्याङ्किङ पनि हेर्नुपर्ने हुन्छ होइन, त्यहाँको प्लेसमेन्ट पनि हेर्नुपर्ने हुन्छ। सो आफ्नो फर्स्ट प्रायोरिटी कुन कलेज राख्ने भन्दाखेरि चाहिँ आफ्नो जुन कलेज आफूलाई धेरै राम्रो लागेको छ त्यो चाहिँ फर्स्टमा राख्नु होला होइन। त्यहाँ चाहिँ हजुरले दुई तिनवटा चार पाँचवटा कलेज चुज गर्न सक्नुहुन्छ र कोर्स चुज गर्न सक्नुहुन्छ होइन। सो यस्तो छैन कि हजुरले एउटा मात्रै चुज गर्न सक्नुहुन्छ होइन। हजुरले अहिले लाइक बिटेकमा कम्प्युटर साइन्स चुज गर्नुभयो अनि हजुरले अर्कोमा सिभिल पनि चुज गर्न सक्नुहुन्छ होइन। सो त्यसमा कुनै प्रब्लम हुँदैन कि एउटा मात्रै चुज गर्न पाइने भन्ने होइन। यहाँ चाहिँ धेरै टाइम लिइरहेको छ यसले होइन। वेबसाइट पनि यस्तै छ यसको, हेर्न सक्नुहुन्छ। अब यहाँ आयो होइन। अब हजुरले जुन यहाँ कोर्स चुज गर्नुभएको छ नि, त्यो कोर्स चाहिँ हजुरले यहाँ जुन यहाँबाट हजुरले कोर्स चुज गर्नुभएको छ डिटेल्समा गएर सो इन्ट्रेस्टमा क्लिक गर्नुपर्ने हुन्छ हजुर कोर्स चुज गर्नको लागि। सो हजुरको त्यो हजुरले जब त्यो सो इन्ट्रेस्ट गर्नुहुन्छ तब हजुरको त्यो एप्लिकेसन हजुरको कलेजमा पनि पुगेको हुन्छ होइन। सो कहिलेकाहीँ चाहिँ कलेजबाट मेल पनि आउँछ होइन, हजुरको हाम्रो कलेज के अरे हजुरको डकुमेन्टहरू सेन्ड गर्नु भनेर त्यो कलेजको मेल पनि आउँछ। अनि कहिलेकाहीँ चाहिँ हजुरको बाह्रको सर्टिफिकेट छैन, मार्कसिट छैन भने चाहिँ हजुरलाई कलेजबाट बोनाफाइड एउटा सर्टिफिकेट गरा भन्छ होइन, त्यही कलेजले जुन कलेजमा हजुरले एडमिसन गराउनु भएको छ होइन, लाइक मतलब आफ्नो इन्ट्रेस्ट सो गर्नुभएको छ त्यो कलेजबाट चाहिँ मेल कहिलेकाहीँ आउँछ होइन, जसको चाहिँ क्लास 12को मार्कसिट अपलोड गरेको छैन। सो यहाँ चाहिँ धेरै टाइम लागेको छ होइन। अनि अरू कुरा गर्दा चाहिँ हजुरको यहाँ चाहिँ सबै कोर्सको लागि छैन, अब फार्मेसीहरू भयो, एग्रिकल्चरहरू भयो, सबैको भयो, सबैको लागि छ। एमबिबिएसको लागि छैन होइन, बट म्याक्सिमम् कोर्सहरूको लागि छ। देख्नु अब हेर्नु है, यहाँ हजुरको चाहिँ हजुरले आफै हेर्न सक्नुहुन्छ। हेर्नु है, हजुर कुन डिसिप्लिन, बिटेक, कमर्स होइन, के पढ्न चाहनुहुन्छ हजुरले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। अनि हजुरको कुन प्रोग्राम त हजुरको under graduate, post graduate, PhD होइन। सो हजुरले चाहिँ यहाँ चुज गर्नुपर्ने हुन्छ। सपोज हजुरले अन्डर ग्रेजुएट चुज गर्नुभयो अनि हजुरको कोर्स प्रोग्राम कस्तो छ, अनि त्यसपछि हजुरको कोर्स प्रोग्राम पनि चुज गर्न सक्नुहुन्छ होइन। ब्याचलर अफ के भनेर, ब्याचलर अफ इन्जिनियरिङ भयो, ब्याचलर अफ आर्ट्स भयो। अनि हजुरले आफ्नो स्टेट पनि चुज गर्न सक्नुहुन्छ। असम पढ्न चाहनुहुन्छ भने असम भइहाल्यो, बिहार बिहारमा हब, चण्डीगढ भयो, गुजरात भयो होइन। सबैभन्दा धेरै चाहिँ कर्नाटकमा होइन, यो बेङ्गलोरहरूमा हुन्छ होइन सबैभन्दा धेरै। यहीँ पनि हेर्न सक्नुहुन्छ 484। त्यसपछि महाराष्ट्रमा छ, सो हजुरले त्यही हेर्न सक्नुहुन्छ। उत्तर प्रदेशमा नि छ। सो हजुरले त्यही अनुसार जुन कलेज कहाँ त्यो कलेजको लोकेसन हजुरले हेरेर चाहिँ त्यो स्टेट चुज गर्न सक्नुहुन्छ होइन। त्यसपछि हजुरको डिसिप्लिन कुन पढ्ने भन्ने हुन्छ, इन्जिनियरिङ पढ्ने छ डिसिप्लिन भने चाहिँ हजुरले इन्जिनियरिङ क्लिक गर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ सायद फिस नै चुज भयो, तापनि हेर्नुहोस् यहाँ आइसकेको छ कतिवटा कलेज छ भनेर। हजुरको इन्जिनियरिङको लागि चाहिँ हजुरको यो चाहिँ एग्रिकल्चरको लागि भयो। इन्जिनियरिङको लागि चाहिँ हजुरले क्लिक गर्नु भयो भने चाहिँ इन्जिनियरिङको बारेमा आउँछ होइन। सो यसो धेरै टाइम लाग्छ कि यसको लागि। सो हजुरले यहाँबाट अर्कोमा जान सक्नुहुन्छ, पेजमा हजुरले हेर्न सक्नुहुन्छ। सो हजुरले कलेज चुज गरेपछि चाहिँ हजुरको त्यहाँ लास्टमा my course भन्ने अप्सन हुन्छ, हजुरले ब्याक गरेर आउन सक्नुहुन्छ। My course भन्ने हजुरले जुन कोर्समा इन्ट्रेस्ट सो गर्नुभएको छ नि त्यो कोर्स यहाँ आएर हजुरको लिस्ट भएको हुन्छ। सो यो वेबसाइट यस्तै छ यार। धेरै प्रब्लमहरू क्रिएट भइरहेको छ होइन। त्यसले गर्दा चाहिँ म हजुरलाई फेरि लगइन गर्दै आउँछु। यसमा चाहिँ प्रब्लम यही छ कि हजुरको स्मुथ छैन होइन, धेरै गाह्रो हुन्छ कि यसमा गर्नको लागि होइन। अब हजुरको कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि इमेल आइडी लेखिदिन्न होइन, त्यो पनि एउटा प्रब्लम छ। हजुरले यस आइडी राख्नुपर्ने हुन्छ होइन म्याक्सिमम् टाइम। हजुरले एउटा टपिकबाट अर्को टपिकमा जान खोज्नुभयो भने यो फेरि कस्तो हुन्छ भन्दाखेरि जाँदै जाने क्या, लाइक हजुरको बेसिक इन्फर्मेसनबाट हजुर कोर्स चुजमा जानुभयो होइन भने चाहिँ कहिलेकाहीँ के हुन्छ यो सर्भरले काम गर्दैन होइन। सो फर्म भर्दा पनि गाह्रै छ यसमा राइट। अहिले जुन कोर्स चुज गर्नुभएको थियो त्यहाँ सो इन्ट्रेस्ट क्लिक गर्नुभएको थियो, त्यसपछि हजुरको यहाँ माई कोर्समा जानुहोस् होइन। माई कोर्समा हेर्नु है, मैले दुईवटा चुज गरेको छु, दुईवटामा सो इन्ट्रेस्ट देखाएको थिएँ। एउटा पारुल युनिभर्सिटी होइन गुजरातमा, एउटा थियो Hindustan Institute of Technology. So त्यसमा चाहिँ स्टेट हेर्नु छ भने तमिलनाडु देखाएको छ, डिसिप्लिनहरू देखाउँछ होइन। प्रोग्राम मैले चाहिँ पोस्ट ग्रेजुएट मास्टरको लागि एप्लाई गरेको थिएँ, हजुरको कोर्स कुनको लागि एप्लाई गर्नुभएको छ देखाउँछ होइन। सो हेर्नु सक्नुहुन्छ एउटा क्याड क्यामको लागि छ, एउटा एरोनोटिकलको लागि छैन। हजुरले दुईवटा सेपरेट कोर्स चुज गर्न सक्नुहुन्छ, यो होइन कि हजुरले एउटै कोर्स चुज गर्नुपर्ने हुन्छ होइन। सो मैले चाहिँ हजुरले यहाँ दुईवटा कोर्स चुज गरेको छु हजुरले देखाउनको लागि होइन। सो हजुरले यहाँ चाहिँ डिलिट गर्न सक्नुहुन्छ यो हजुरलाई चाहिँदैन भने, अनि अर्को चुज पनि गर्न सक्नुहुन्छ। अनि हजुरको यहाँ चाहिँ हरेक अप्सनमा हजुरको यहाँ युट्युबको लिङ्क दिएको छ, जसले गर्दा चाहिँ हजुरलाई सजिलो हुन्छ होइन। त्यहाँ गएर हेर्नुहोस् के प्रब्लम छ भने त्यहीँ देखाउँछ होइन। हजुरको एसआइआइडीमा जानुभयो भने हजुरको एसआइआइडी देखाउँछ। अनि अफर अफ एडमिसनको चाहिँ हजुरको इक्जाम दिएपछि हजुरको त्यहीँ अफर लेटर आउँछ होइन। हजुरको स्कलरसिप लाग्यो कि 50% लाग्यो कि होइन भनेर आउँछ, यहाँ हजुरले हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ हजुरको इन्स्टिट्युट डिसिप्लिन कुन हो होइन, प्रोग्राम लेभल, स्टुडेन्ट अनि स्टुडेन्ट स्ट्याटस भयो, एडमिसन लेटर यहाँ आउँछ होइन। यहाँ त डाउनलोड गर्न सक्नुहुन्छ। सो फाइनल कन्फर्मेसन आउँछ कलेजबाट, अनि हजुरको कन्फर्मेसन पनि आउँछ होइन। हजुरले यहाँ एक्सेप्ट गर्नुपर्ने हुन्छ, अनि यहाँ चाहिँ हजुरको अफर लेटर दिन्छ। सो हजुरले त्यहाँनिर डाउनलोड गरेर राख्न सक्नुहुन्छ होइन। सो if हजुरले केही प्रब्लम छ यसमा भने चाहिँ हजुरले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ वा कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।